एउटा दोबाटोमा रहेको ढुङ्गाको रहस्य, जसलाई आउँदा जाँदा घृणाको रूपमा मानिसहरू थुक्ने गर्दछन्। थुक्क थुक्क थुक्क। कीर्तिपुर नेपालको एक ऐतिहासिक महत्त्व बोकेको सहर हो। यो सहर राजधानी काठमाडौँबाट करिब 5 किलोमिटर दक्षिण पश्चिममा अवस्थित छ। नेपाल एकीकरण अभियानको क्रममा त्यस बेलाका गोर्खाका राजा पृथ्वीनारायण शाहको गोर्खाली फौज र कीर्तिपुरे बीचमा घमासान युद्ध नै चलेको थियो। त्यस्ताका कीर्तिपुरेहरू यति सुरो र शक्तिशाली थिए कि प्रथम चोटिको आक्रमणमा नै राजा पृथ्वीनारायण शाहका प्रिय पात्र गोर्खाली सेनाका कमान्डर कालु पाण्डेले यस स्थानमा ज्यान गुमाउन पुगे। त्यसैगरी राजा पृथ्वीनारायण शाहका भाइ सूरप्रतापको पनि कीर्तिपुरेहरूले आँखा फुटाली विभत्स हत्या गरिदिए भने त्यस बखत गोर्खाली सेनाले नराम्रोसँग पराजय भोग्नु परेको थियो। गोर्खाली फौजका कमान्डर कालु पाण्डे लगायत सेनाका महत्त्वपूर्ण व्यक्तिहरूको हताहत यस स्थानमा भएको थियो। त्यसैले यस ढुङ्गालाई शाहवंशीय राज्यको उत्थान अर्थात् गोर्खाली फौजको अवशेषको रूपमा हेरिने हुँदा यस ढुङ्गालाई हेला अनि घृणाको दृष्टिकोणबाट हेरिने रहेछ। सोही कारण कीर्तिपुरेहरू यो बाटो भएर आउँदा जाँदा यस ढुङ्गालाई थुक्ने प्रचलन रहेछ। कोही कोही भने त यस ढुङ्गालाई भूत प्रेतको रूपमा मानी पूजा आजा नै पनि गर्दा रहेछन्। छ्याकलोह अर्थात् छ्याके ढुङ्गा भनौँ, एउटा कुरूप ढुङ्गा, एउटा इतिहासको नै दोषी ढुङ्गा। नेपाली हिन्दू परम्परा अनुसार यदाकदा पत्थरलाई भगवानको रूपमा पुज्ने गरिन्छ। अझ मठ मन्दिरहरूमा त यसलाई विभिन्न आकारमा ढाली देवी देवताहरूको मूर्ति बनाई पूजाआजा नै गरिन्छ। परन्तु यहाँ एउटा यस्तो ढुङ्गा छ जसलाई मानिसहरू इतिहासको नै दोषी ढुङ्गा ठान्दछन् र हेरिन्छ घृणा र अवहेलनाको दृष्टिकोणबाट अनि थुक्ने गरिन्छ। थुक्क थुक्क थुक्क।